भनेको त मलाई पनि पो डर लाग्दैछ।
टोक्छ अनि चाहिँ।
गाइस, गङ्गेटा यो भाग हुन्छ, यो भाग पनि निकाल्नुपर्छ, यो भाग मात्रै निकालेर राख्नु। अनि यसरी यो गङ्गेटा यहाँनिर फ्राई गर्दैछु। हेलो गाइस, आज चाहिँ हामी यहाँनिर गङ्गेटा, यहाँनिर लोकल गङ्गेटाको चाहिँ अचार खानु गइरहेको छौँ। अनि हजुरहरूलाई पनि देखाउँछौँ होइन। हामीले चाहिँ यहाँनिर खोलाबाट मारेर ल्याएको हो, हिजो लिएर यहाँनिर राखिरहेको थियौँ। अनि आज चाहिँ फाइनली आज चाहिँ हामी यहाँनिर अचार बनाएर खाऊँ भनेर यहाँ विचार गर्दैछौँ। अनि अब हजुरहरूलाई पनि गङ्गेटाको चाहिँ कसरी चाहिँ अचार बनाएर खान सकिन्छ भनेर चाहिँ हजुरहरूलाई म यहाँनिर देखाउँदैछु।
The गङ्गेटा is running.
मेरो भिडियो चाहिँ होइन गङ्गेटा, अब गङ्गेटा अब ठुल्ठुलो गङ्गेटा पनि छ, टोक्छ, त्यो हेरेर बिस्तारै होसियार भएर निकाल्दैछ।
यो सानो कता गयो सानो?
खै म निकाल्छु हौ, बरु तिमीले त खै सकेनौ। यस्तो डर छेरुवा छ कि बरु म निकालिदिन्छु भनेको त मलाई पनि पो डर लाग्दैछ।
टोक्छ। टोक्छ अनि चाहिँ।
गाइस, गङ्गेटा
मलाई अस्ति एकचोटि टोकेको थियो कि त्यसरी डर लाग्छ। कुदेको पस्छ पो त यहाँ त। चमडै पनि निकालिदिन्छ त यिनीहरूले। झन् लुते कसरी पक्रिन्छ हौ?
हाम्रो गङ्गेटा चाहिँ यति नै साथीहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो खोला हिजो खोलाबाट मारेर ल्याइदिनु भएको थियो एउटा काकाले। अनि मलाई पनि ल्याइदिने, म अचार खान्छु भनेको थियो र अनि हिजो ल्याइदिनु भएको थियो। हामीले चाहिँ यहाँनिर स्टोर गरेर आएको थियौँ। अब आज चाहिँ यसको अचार बनाउने, अब यो कसरी केलाउने अनि केलाउनेदेखि लिएर होइन अचारमा चाहिँ के के मिसाउँदाखेरि चाहिँ मिठो हुन्छ भनेर हजुरहरूलाई चाहिँ म सुरु डिटेल्समै बताउँछु। गाइस, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। गाइस होइन, यो चाहिँ अब म यो गङ्गेटा चाहिँ केलाउन गइरहेको छु साथीहरू। हजुरहरूलाई अब आउँछ कि आउँदैन त्यो पनि अब आउँदैन भने चाहिँ मेरो भिडियो हेरेर सिक्नु होला होइन। म यो चाहिँ लगाउँदिनँ किनकि यो चाहिँ ज्यादा छिप्पेको हुन्छ। म निकाल्दैछु यो दुइटै नभसकेको त नलाउनु हो। अनि यसको यो भाग हुन्छ, यो भाग पनि निकाल्नुपर्छ। अनि यसलाई यसरी निकाल्नुपर्छ, यसको यो भाग मात्रै निकाल्नु राख्नुपर्छ गङ्गेटाले। यसलाई यसरी कति सफा हुन्छ यो भाग निकाल्नुपर्छ। यसको बुढी खुट्टा पनि निकाल्नुपर्छ साथीहरू। खुट्टाले चाहिँ यो चेप्छ, चेप्यो भने चाहिँ मासु निकाल्छ साथीहरू। त्यो एकदम विचार गरेर मात्रै समाउनुहोस् है। यो चाहिँ मासु पनि च्यातिदिन्छ यता।
साथीहरू, यतिकै सफा गर्नुपर्छ है, सबै फालिदिनुपर्छ। यसको ढ्यापुर भयो अनि यसको यहाँनिर अलिअलि कालो कालो गुहुहरू यति मात्रै राख्नुपर्छ गङ्गटाको चाहिँ साथीहरू। यसलाई अब भुटेर खाए पनि भयो, अचार खाए पनि भयो, तर म चाहिँ अब भुटेर भन्दा पनि अचारै खानु रुचाउँछु हो। अचारै खानु मिठो लाग्छ, त्यही भएर म आज अचार बनाउँदैछु यसको। ल साथीहरू, यहाँनिर तेल तातिसकेको छ। अब म यहाँनिर यो गङ्गटा यहाँनिर फ्राई गर्दैछु। यो गङ्गटा चाहिँ फ्राई नगरेर पोलेर अचार बनाउँदा पनि हुन्छ, तर पोलेर भन्दा पनि म चाहिँ यहाँ फ्राई गरेर नै गर्नु चाहिँ राम्रो लाग्छ। त्यही भएर म यहाँनिर यो गङ्गटालाई फ्राई गर्दैछु। र गङ्गटालाई चाहिँ एकछिन 3-4 मिनटसम्म मजाले यहाँनिर रातो हुन्जेलसम्म यहाँनिर पकाउनुपर्छ। साथीहरू, यो चाहिँ अब यहाँनिर खरिसकेको छ। अब म यसलाई निकाल्दैछु। यतिको रातो रातो बनाउनुपर्छ, बेसी खरायो भने पनि फेरि तितो हुन्छ अचार हो। यसमा म यो खोर्सानी पनि हल्का यहाँनिर फ्राई गर्दैछु। अब म यहाँनिर मिलाउँदैछु लसुन। लसुनलाई पनि हल्का रातो हुने गरी फ्राई गर्छु। यसरी साथीहरू लसुन खार्यो भने चाहिँ यो लसुन चाहिँ गनाउँदैन, एकदम राम्रो सेन्ट आउँछ। त्यही भएर मैले चाहिँ यहाँनिर खारेको छु, तर नखारिकन लाउँदा पनि हुन्छ है। यहाँ चाहिँ मैले यहाँनिर नुन पनि लगाइदिएको छु। नुन, लसुन, खोर्सानी यहाँनिर मिक्स गरेर अब पिस्छु। फाइनल गाइस, अचार चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब म यसलाई निकालेर एउटा बटुकोमा लाउँछु। फाइनली साथीहरू, हाम्रो गङ्गटाको अचार चाहिँ रेडी भइसकेको छ। हाम्रो गङ्गटाको चाहिँ यहाँनिर अचारको फाइनल लुक चाहिँ यही हो है साथीहरू। एकदम मिठो छ, मैले अघि टेस्ट गरिसकेँ, एकदम पिरो। हजुरहरूलाई कस्तो लाग्यो आज मेरो गङ्गटाको अचारको रेसिपी? हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद, बाई बाई।